गाइस हेर्नु न कत्रो ठुलो जाल हो यहाँ त। माछा ओ साथीहरू, माछा हेर, माछा माछा अरे माछा हेर्नु त तातो भयो। यहाँ खाएर फेरि खुट्टामा हेर्नु न guys. Hello guys, welcome and welcome back to my channel, another new video. आजको न्यू डे न्यू भ्लग सँगसँगै म पनि फेरि पनि उपस्थित भइसकेको छु। I hope तपाईँहरू एकदमै धेरै सन्चै, हस्त, व्यस्त, मस्त हुनुहुन्छ होला। म पनि धेरै एकदमै धेरै सन्चै छु। हजुरहरूको माया साथ सपोर्टले गर्दा आजको भिडियो चाहिँ एकदमै फनी एन्ड इन्ट्रेस्टिङ हुनेवाला छ, किनभने आजको भिडियोमा चाहिँ मैले खोलामा माछा मारेर घरमा लगेर पकाएर खानेवाला छु। सो त्यसको लागि चाहिँ मैले झोलामा जाल पनि ल्याइसकेको छु। आजको भिडियो के कस्तो हुन्छ हजुरहरूले लाइक कमेन्ट सब्सक्राइब गरेर भिडियोलाई फुल वाच गरिदिनु नबिर्सिनु होला है त साथीहरू। अब यो मैले झोला ल्याएको थिएन साथीहरू, एउटा खुट्टाले ए कता पो छ जाल पनि यहाँ छ, हेर्नु त गाइज। ल हेर्नुहोस् जाल, यति धेरै जाल छ। अब यो सबै जालले माछालाई मार्नु, यो चाहिँ अलिक सानो सानो दहमा हान्ने जाल हो होइन। अनि यो ठुलो छ नि, यो चाहिँ ठुलो दहमा हान्नुको लागि यो जाल, यो ठुलो ठुलो हो के। अनि यो जालहरू चाहिँ हामी अर्कै पाराले मार्छौँ नि फेरि। ए यसलाई त जालै हान्नु आउँदैन रहेछ भन्नुहुन्छ होला। सहर र गाउँमा फाल्टै फाल्टै हुन्छ नि त जाल हान्ने तरिका। अनि यतानिर चाहिँ छ खोला, यो हेर्दा मात्र सानो खोला छ नि फेरि गाइस। यहाँनिर माछाहरू त धेरै धेरै पाइन्छ नि। यहाँनिर यत्रो यत्रो यो कान्छी औँला जत्रो माछाहरू त यहाँ कुद्दैछ। यहाँनिर चाहिँ हाम्रो यो खै यो साह्रै फुलिरहेको छ क्या, घङ्गेरोहरू छ। जाल थाप्नुलाई सबैभन्दा धेरै चाहिँ ढुङ्गा चाहिन्छ गाइस होइन। म बोलेको सुनेको छ, ठुल्ठुलो बोल्नुपर्छ होला है साथीहरू। ढुङ्गा चाहिन्छ साथीहरू होइन, यस्तो त्यही भएर ढुङ्गाहरू लानुपर्छ गाइस। जालभित्र अडाउनु पऱ्यो नत्र पानीले बगाएर लगिहाल्छ। ओ यति भयो हुन्छ होला साथीहरू हेर्नु त। सो गाइस हामी चाहिँ सबै जुगाले पनि यहाँ खाएर फेरि खुट्टामा हेर्नु न गाइस, जुगाले कस्तो खालको रहेछ गाइस। हेर्नु न कत्रो ठुलो जाल हो यहाँ त। मलाई नै माछी मिठो यो खोलीको, ती हुन् गुन्द्रुक तालको, ती हुन् गुन्द्रुक तालको, हेर्दा तिमी 16 सालको। यसमा चाहिँ कताबाट छ यो जाल? यताबाट चाहिँ पो रहेछ त, मलाई के थाहा त कताबाट हो। अब यहाँ चाहिँ यस्तो गर्नुपर्छ कि साथीहरू, यो ढुङ्गालाई बाँध्नुपर्छ है, अनि मात्र हुन्छ, नत्र त फेरि चाइना कम्पनी। अब माछा तिमीहरूलाई मेरो पेटमा जानुको लागि नि कसैले रोक्न सक्दैन अरे क्या।
खत्तम, bye bye, tata, good bye, गया।
यति भइदियो नि होइन यो। अबै के के पो भइदियो, मैले त भिडियो बनाइरहेको थिएँ, यसले गर्दा भिडियो भएन रहेछ नि साथीहरू। मैले उयहाँनिर थापेको छु एउटा, मैले उयहाँनिर थापेको छु है, मैले उयहाँनिर एउटा थापेको छु अनि यहाँनिर एउटा थापेको छु ल साथीहरू। एउटामा मात्र थापेर पनि त भएन नि, अरूकोमा पनि थाप्नु पर्यो होइन। सो त्यही भएर अब हामी उहाँ माथि पनि जाँदैछौँ, उयो माथिको दह हो त्यहाँनिर पनि थाप्दै जान्छौँ ल हामी। यता उँधो पनि जान्छौँ, यता माथि पनि जान्छौँ, जताततै जान्छौँ। अब गाइस मैले चाहिँ यता पनि थापिसकेँ। अनि अब चाहिँ हामी जानेवाला छौँ फेरि अर्कै ठाउँ थाप्नलाई। यसमा त छ के हो माछा, हेर्दाखेरि त छैन जस्तो छ। त्यो मात्र बाँकी छ। अब यो पनि एउटा ठाउँमा थाप्दै थापिहाल्छु।
अनि त्यसपछि घर जाल दिने हो। यहाँ रात परिसक्यो, माछा मारिसकेछ मान्छेहरूले। अनि कसरी पर्छ त माछा जालमा? माछै नभएपछि कसरी पर्छ खोलामा माछा? सबै खोलाको कुना कुनामा माछाको जालहरू बिछाइदिएको छु। अब भोलि बिहान गएर हेर्नुपर्छ कस्तो छ, पऱ्यो कि परेन भनेर थाहा हुन्छ भोलि बिहान होइन। भिडियो अब भोलि बिहान एकैताल बनाउँछु, किनभने आजै त पर्दैन, यता माथितिरको माछाहरू बेलुका मात्र खेल्नु निक्लिन्छ नि त, अनि सो त्यही भएर हो। अब भोलि बिहानको भिडियो जोडिदिन्छु है त गाइजलाई। हेलो गाइज, यो चाहिँ भोलिको मर्निङ टाइम हो। आइया म चाहिँ बिहानै हिँड्दैछु नि त, म तपाईँहरूलाई पनि थाहा नै छ होला मैले हिजो के कारनामा गरेको थिएँ भनेर। हो त्यसकै फल पाउनुको लागि चाहिँ हिँड्दैछु। अब फल चाहिँ पाउँछु कि पाउँदैन होइन, सो भिडियोलाई चाहिँ स्किप नगरी फुल वाच गरिदिनु होला। अहिले चाहिँ म चाहिँ जाँदैछु खोला है, हिजो लगाएको जाल झिक्नलाई, माछा पऱ्यो कि परेन। रहेछ गाइज माछा। साथीहरू देख्न सक्नुहुन्छ माछा परिरहेको छ। यो ढुङ्गाले अलिकति डिस्टर्ब गरिरहेको छ। ओ साथीहरू माछा हेर, माछा माछा गाइज माछा। छ्या रागे पनि परेछ जालमा त, हेर न गाइज यहाँ असला माछा देख्न सक्नुहुन्छ। छ्या सबै फोहोरै फोहोर परेछ भगवान्। आया माछाहरू चाहिँ यति छ है गाइज, त्यति धेरै त परेन रहेछ। अझै तल पनि हेर्दै जाउँ न। यो चाहिँ रागे है साथीहरू, इस यो चाहिँ रागे पनि परेछ, यसलाई चाहिँ तलै फ्यालिदिउँ। ल गयो, यता दुईवटा मात्र परेछ गाइज, देख्न सक्नुहुन्छ माछा। यो पनि त्यतै गयो। साथीहरू मैले चाहिँ यहाँ फाइनली ल्याइसकेको थिएँ। साथीहरू माछा चाहिँ कति पऱ्यो भनेर तपाईँलाई म घर पुगेर देखाउँछु ल। माछा धेरै त परेको छैन, बस एक छाकलाई हुँदैछ परेको छ। म त धेरै नै मतलब अब म चाहिँ पर्दैन होला जस्तो लागिरहेको थियो, धन्न त्यति पनि परेछ। त्यही पनि कतिपयको त टाउको मात्र अड्किरहेको थियो जालमा, म त हाँस उठेर टाउको मात्र अड्किरहेको थियो। अनि कसैको त ऊ के अरे त्यो यस्तो हुन्छ नि माछाको पखेटाहरू, हो त्यस्तो मात्र अड्किरहेको थियो। कहाँ कहाँ मुन्ट्यो तिनीहरूको नि, छुटेर भाग्नु सफल भएछ र तिनीहरूलाई बधाई छ। धेरै धेरै बेस्ट अफ लक। अब अबको जिन्दगी राम्रोसँग जिउनु र म जस्तो सिकारीको जालमा नपर्नु। यहाँनिर पकाउनेवाला छु। छ्या कस्तो नबलेको आगो है, बल्नै बल्दैन त आज त आगो। गाइस देख्न सक्नुहुन्छ यो माछालाई चाहिँ मैले मजाले म्यारिनेट गरेको छु। अनि यसलाई चाहिँ यहाँनिर यहाँ कराईमा पकाउनेवाला छु। साथीहरू आगो पनि बलिरहेछ भकभकी। गाइस तेल पनि खारिसकेको छ गाइस, म त हाल्नै डर लागिरहेछ हौ यहाँ झरामै गर्छ एकछिन आगो बल्छ होला। यो एकछिन निकाल्छु ल, भरे ड्याम्मै आगो बल्यो भने त नि छैया त। ल म गाइस कस्तो हुन्छ, ठोक्छ होला हौ। कस्तो मिठो गनायो त हौ। ल कति छिटो खारेको। पाक पाक माछा पाक। ओहो गाइस मजाले खारे माछा त, हेर्नु त रातो भयो। ओहो यस्तो रातो भयो। मैले त यो खोला कसैलाई माछा अलिकति सानो सानो हुन्छ नि त, अनि त्यही भएर पनि मैले त अलिकति गरेको। देख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ सबै खारिएर रातै भयो।
कति मिठो बनाइरहेको छ यहाँ। त्यहाँ फेरि अर्को लट पकाएको, यहाँनिर चाहिँ एक लटको झिकेको छ है साथीहरू। अहिले चाहिँ म टमाटर काट्दैछु ल साथीहरू। ए माछालाई पकाउनु पर्यो नि त थोरै भए पनि। देख्न सक्नुहुन्छ मैले त्यति टमाटर काटेको छु। थोरै माछा छ, थोरै नै टमाटर काट्नु पर्यो नि त होइन। अब थोरै माछा भन्दा धेरै त के ए डरिसक्ला। माछा चाहिँ देख्न सक्नुहुन्छ है माछा। साथीहरू देख्न सक्नुहुन्छ मेरो फ्यानहरू कति धेरै छ बजारमा। मेरो फ्यानहरू यिनीहरू चाहिँ साथीहरू है, अटोग्राफ लिनुको लागि आएको मेरो।
भाई मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं ये मजाक हो रहा है, एक सेकंड यार मजाक हो रहा है।
मेरो फ्यान छ धेरै, फ्यान हेरेको हेरै, मेरो फ्यान छ धेरै, फ्यान हेरेको हेरै। भात पनि पाक्दैछ है गाइस है। ल खाना पनि रेडी भयो। ल खाना पनि अब पाकिसक्यो। अब माछा र तरकारीहरू पकाउनु पर्ने छ है साथीहरू। ल अब हेर्दै जानु है त। म खानामा यस्तो पर्फेक्ट छु नि होइन, म जस्तो मिठो खाना त कसैले नि बनाउँदैन। अरे क्या। आलु र मुला पहिला गएछन्। आलु काट्दैछ है साथीहरू म अहिले चाहिँ। आलु र मुला पहिला गएछन्, खोर्सानी बारी रितै पारेर, टमाटर चाहिँ रिसले बसेछन्, आफ्नै गाला रातै पारेर। म त गीत पनि गाउन आउँछ नि साथीहरू, कस्तो राम्रो गीत गाउन आउँछ। अब एक सिटी लगायो भने पाकिहाल्छ। ए भगवान, म त घरको भित्रकोदेखि बाहिरको सबै काम पो गरिदिन्छु त साथीहरू। खाना पकाउनु नि गरिदिन्छु, बाहिर घाँस काट्नु पनि गरिदिन्छु, सबै गरिदिन्छु त। घरमा कोही छैन भने त। आलु पनि काटिसकेँ मैले, आलु पनि काटिसकेँ साथीहरू। मैले चाहिँ अब अघि है तारेको माछाहरू यता हालिदिने थिएँ, अब फेरि पनि है साथीहरू है। खाना पकाउँदा पकाउँदा आज म खाना खान्छु ल साथीहरू। पाकिसक्यो सबै खानाहरू, म हातले नै खान्छु। आलुको तरकारी है यो चाहिँ साथीहरू। खानु पर्यो भने त नि म यो आलुको तरकारीसँग मात्रै पनि खाइदिन्छु नि फेरि। गाइस अब म चाहिँ खाना खान्छु ल। देख्न सक्नुहुन्छ खाना मैले एक थाल ल्याएको छु। अनि यहाँनिर चाहिँ माछाको सुपहरू छ, देख्न सक्नुहुन्छ। फर्स्ट माछाको सुपबाट ट्राई गरौँ ल। क्या मिठो भएछ यार। आलुको तरकारी माछा।
कति मिठो भएछ। बहुत मिठो। आलुको तरकारी पनि यस्तै मिठो भएछ। देख्न सक्नुहुन्छ। घरमा पालेको भन्दा त खोलाकै माछा पो मिठो हुँदो रहेछ। हड्डी पनि झराम झुरुम हुने खालको पकाइदिएको नि त। फेरि थप्छु ल, भात सक्यो। मैले बनाएको खाना त जहिले डरिराखेको हुन्छ हौ साथीहरू, हेर्नु न यहाँ यस्तो डरिरहेछ। मैले चाहिँ के गरेर पकाउँदो रहेछ हौ, डरिरहेको छ जहिले भात पनि। छक्क पर्छ। आलुको दाल है यो, आलुकै दाल हो यो। काँडै काँडा छ।
कति मिठो गनाउँछ है, मक मक बास्ना। पेट चाहिँ ठुलो भइरहेछ। अब यस्तै पाराले भने चाहिँ म मोटाउने तीव्र गतिमा जान्छु। अनि देख्नु सक्नुहुन्छ दुई थाल भात मैले खाएँ। खोलाको माछाको मासुको टेस्टै बेग्लै हुँदो रहेछ क्या, घरको माछाको मासुहरू भन्दा खोलाको माछाको मासु नै मिठो हुँदो रहेछ। अनि सो आज चाहिँ हाम्रोतिर चाहिँ एकदमै मजाले घाम लागिरहेको छ, देख्न सक्नुहुन्छ एकदमै मजाले घाम लागिरहेछ। आजको भिडियो चाहिँ के कस्तो भयो, I hope तपाईँहरूले एकदमै धेरै इन्जोय लिनुभयो होला। अनि त्यसपछि मेरो भिडियोलाई फुल वाच गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु नबिर्सिनु होला। आगामी दिनमा तपाईँहरूलाई योभन्दा अझ इन्टरटेनमेन्ट, अझ रमाइलो रमाइलो दिने भिडियोहरू ल्याउने बाचाको साथ आजलाई चाहिँ म पनि ब्लगबाट बिदा भएर जान चाहन्छु। बाई बाई साथीहरू।